तर यो दिदी आँखा ढिल कोइलाको धुलोले अँध्यारो बनाउँथिन् र निधारमा टाँस्थिन् एउटा घाम। आँखा ढिल कोइलाको धुलोले अँध्यारो बनाउँछिन् र निधारमा टाँस्छिन् एउटा घाम। के रहर लागेको दिदीलाई केटी हुन। संसारको सबैभन्दा बलियो दिदी, जसले 2 दर्जन बाख्राको खोर एक्लै खोर्सिन सक्छिन्, 4 माउ गाईलाई एक्लै सोत्तर दिन सक्छिन्, भुटेको मकै मुर्क्याउन पानी पर्दैन। कसैसित नडराउने दिदी, कसैसित नडराउने दिदी नाथे एउटै अदेखि डराउँछिन्, एउटै कदेखि डराउँछिन्। घामै निधारमा टाँस्ने दिदीलाई जस्तै गर्मीले पनि जिस्काउन सक्दैन, आगोले ठाडो आँखाले हेर्न सक्दैन। डढेलोले खाएको वनमा निर्धक्क हिँड्ने दिदीको कुर्कुच्चासित जस्तै बदमास काँडा पनि डराउँछ। जब रात पर्छ कुनै के हुन्छ दिदीलाई, लामकाने खसीको कानभन्दा कता हो कता सानो एदेखि लु लु काम्छिन्, बाजेको लौरो भन्दा कता हो कता सानो एकदेखि थुर थुर बन्छिन्। राति शिक्षाका फुपूहरूले जहिले पनि जबरजस्ती तानेर लान्छन्। एक दिन दिदी खुट्टा बजार्दै एक्लै रोइन् अनि हामी सबैलाई रुवाइन्। एक दिन दिदी खुट्टा बजार्दै एक्लै रोइन् अनि हामी सबैलाई रुवाइन्, किनभने दिदीले काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो, पछि त थपिन्, किनभने दिदीलाई भोक लागेको थियो। निकै पछि, निकै पछि बिचमा र हालिन्। यतिखेर दिदीलाई खै कुनै के लागेको थियो, के भएछ? सबभन्दा पहिला पेट भोक होइन, आफू अगाएपछि मात्रै भारत आउँछ नि त, आफू नअगाए भारत आउँदैन, सबैले याद राख्नु होला।